छ है, धरना बसिरहनु भएको छ, के हो जानकारी गराइदिनुहोस् न कारण।
अब यत्रो 4 दिन भइसक्यो हो, 4 दिनमा पनि केही रिजल्टै आएको छैन नि त।
हजुर।
त्यही भएर हामी चाहिँ अब हामीलाई चाहिँ दुईजना मेन जो हुनुहुन्छ सुरेन्द्र गिरी र प्रेम छेत्री, उनीहरूलाई चाहिँ हाम्रो अगाडि चाहिँ 24 घन्टाभित्र चाहिँ हाम्रो अगाडि लिएर चाहिँ उनीहरूले क्लियर आउट गरिदियोस्। अन्त उनीहरूले चाहिँ हाम्रो अगाडि आएर चाहिँ क्लियर आउट गरिदियोस् भनेर हामी त्यही चाहन्छ कि अब हाम्रो 4 दिनदेखिको हाम्रो स्टुडेन्टहरू यतादेखि उता, उतादेखि उता अब ट्राभल गरिरहेको छ होइन।
अच्छा।
अन्त टाढो टाढोबाट पनि आएको छ, सिक्किमबाट, कालिम्पोङबाट, दार्जिलिङबाट आएको छ। यता 4 दिनको लागि बस्नु पनि भाडा चाहियो नि त, रुममा बस्ने खर्च भिन्दै हुन्छ, खाने खर्च भिन्दै, गाडी भाडा भिन्दै, यत्रो पैसा त उनीहरूले दिएर राखेको छैन नि त, किनकि हाम्रो अलरेडी लाख लाख खर्च भएको छ हो। र हामीलाई क्लियर आउट गरेर चाहिँ के हो हाम्रो अगाडि क्लियर होस्, भ्यालिड हो भने ठिकै छ, अब सर्टिफिकेट काम लाग्छ भने ठिकै छ, तर इन्भ्यालिड हो भने त हामीलाई रिफन्ड चाहियो नि त, किनकि हाम्रो पनि त्यो लागि बोटमा फलेको पैसा होइन, मेहनत गरेर हामी कसैले मेहनत गरेर हामीलाई पढाएको हो, त्यही चाहन्छ हामी चाहिँ।
तपाईँको मुख्य माग भनेको चाहिँ के हो?
मुख्यमा
अहिले हाम्रो मुख्य माग चाहिँ जुन चाहिँ सुरेन्द्र र प्रेम छ नि, ऊहरू चाहिँ हाम्रो अगाडि आयोस्, अब हामीले क्वेसन गरेको एन्सर चाहिँ दियोस्, त्यहाँदेखिको चाहिँ हामी भन्ने छौँ। अब भ्यालिड छ भने हामी त्यसमा खुसी नै छौँ, किनभने त्यो झन् राम्रो हाम्रो लागि। यत्रो वर्ष वेस्ट भएको टाइम त हामीले आउँदैन फर्केर। लाइक अब त्यो भ्यालिड होइन भने चाहिँ हामीलाई रिफन्ड चाहिँ चाहियो।
रिफन्डै चाहियो सबैलाई।
हजुर। अच्छा, यो आशा प्यारामेडिकल इन्स्टिट्युटको विभिन्न ठाउँहरूमा पनि ब्रान्चेसहरू छ भन्ने हामी सुनि आइरहेको छ है, के तपाईँहरूलाई के ज्ञान छ यो बारे, याद छ?
अहिले चाहिँ थाहा भएको भन्दाखेरि चाहिँ जुन चाहिँ दार्जिलिङमा छ लेबोङमा एउटा आशा प्यारामेडिकल नै, अन्तखेरि मालबजारमा पनि छ हाम्रो स्टुडेन्टहरू, त्यहाँ अलिक कम्ती नै रहेछ।
कहाँ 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 छ?
आज आउनु भएको थियो तिनीहरू नि, लाइक
हजुर।
उहाँहरूबाट पनि सपोर्ट चाहिँ भइरहेछ तपाईँहरूलाई?
हजुर, तिनीहरूले चाहिँ के भन्नुहुँदै थियो भन्दा तपाईँहरूको त यत्रोजना छ, सपोर्ट मिल्यो तपाईँहरूलाई अलिअलि भए पनि मिडियाको थ्रुबाट पनि, तर हाम्रो त छैन त्यति पनि, हामीले एफआइआर गरेर एकजना चाहिँ पक्रिनु भयो भन्ने कुरा नै सुनेको थियौँ हामीले त्यहाँबाट।
हजुर।
हजुर।
ए हजुर।
तर मेन चाहिँ तिनीहरूले नि सुरेन्द्र र प्रेमलाई नै पक्रिनुहोस् अब उयो गर्नुभएको रहेछ, माग गरेको रहेछ त्यहाँबाट पनि।
जस्तो तपाईँहरूको यहाँ समस्या थियो नि, त्यस्तै समस्या रहेछ कि अन्य ठाउँमा पनि? तपाईँहरू आज भेट हुनुभयो है, उहाँहरूले के बताउनु भयो?
समस्या चाहिँ पहिल्यैदेखि त्यही थिएछ, तिनीहरूलाई नि अलिअलि डाउट चाहिँ हुन्थेछ, तर अब हामीले टोटली त्यो एनसिइआरटीको जुन चाहिँ आइडीमा देख्यो नि, त्यहाँ चेन्ज हुँदा चाहिँ तिनीहरूले नि हामीले भनेको त्यो न्युजतिर देखेर नै तिनीहरू हाम्रो अगाडि आएर चाहिँ बोलेको रहेछ। आज चाहिँ लाइक सपोर्टहरू नै मागे हामीलाई पनि।
अच्छा, यदि 24 घन्टाभित्र पक्राउ परेन भने तपाईँहरूको के अडान रहन्छ?
हामी एकदमै भोक हडतालमा
हामीले यत्रो समयमा चाहिँ अब हामीले पिस गर्नु भनेर नि हस्पिटल हेरेर पनि हामी अब मेडिकल फिल्डको स्टुडेन्ट हो, हामीलाई पनि थाहा छ के हुन्छ भनेर हामीले पिसमा गरेकै हो प्रोटेस्ट।
हजुर।
तर अब चाहिँ 4 दिन भइसक्यो, 3 दिन पर्खिनु भन्नुभएको थियो पुलिसहरूले पनि प्रधाननगरको, लाइक हामीले पर्खेको हो पेसेन्ट लिएर नै हामीलाई हुन्छ होला, केही न केही हुन्छ होला, तर अपडेट नै अहिलेसम्म केही आएको छैन। जस्ट यता कुदा उता कुदा हामी पनि थाकिसक्यो अब चाहिँ, यता जाऊ घरि, यता जाऊ घरि, थाना जाऊ घरि, एसडी अफिस जाऊ, हामी अब सक्दैन त्यहाँदेखि उता चाहिँ।
अच्छा, पुलिस प्रशासनले चाहिँ के भन्दैछ तपाईँहरूलाई?
के भन्नु हुँदैछ अहिले त अपडेट नै आएको छैन। लाइक पक्रियो, 3जना पक्रेपछि त त्यति नै अब पक्रियो भन्ने मात्रै कुरा छ, अरू त केही छैन। हामीले हजुर हजुर, जुन दिन थाहा पाएको त्यो दिनै गर्नुभएको हामीले।
तपाईँहरूले एफआइआर चाहिँ फर्स्ट डे नै गर्नुभएको, जुन दिन फर्स्ट प्रोटेस्ट गर्नुभयो त्यो दिनै गर्नुभएको है?
हुन्छ।